안녕하세요। Welcome सबैलाई। आज हामी किप लेभल 5 को 36 च्याप्टरको वर्णन हेर्नेछौँ। नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। अब हामी पाठ सुरु गर्नेछौँ। सामसिपयुक्वा फम्जेवा फप 36 पाठको शीर्षक चाहिँ अपराध र कानुन सम्बन्धी छ। 형법 भनेको फौजदारी कानुन भनेको कुटपिट सम्बन्धीको फौजदारी कानुन। 기준이느낌이 भनेको चाहिँ स्ट्यान्डर्डको महसुस हुनु। 형벌 अथवा 처벌 भनेको सजाय, दुईटा फिजमा हुन्। 절취한 अथवा 감추다 र 훔치다 यो तिनैवटा चोरी हुनु है, तिनैवटा फिजमा हुनु है त, तिनैवटा। त्यसै गरी 사형 처할 भनेको चाहिँ मृत्युदण्ड सजाय। 징역형 अथवा 교도소 र 감옥 तिनैवटा यो जेल सजाय अथवा जेल बस्नु। 살해하다 살인 죽이다 हत्या तिनैवटा फिजमा हुन्। 죄형 법정 주의 भनेको अपराधिक न्याय। 명예 훼손 भनेको मान हानी। 저작권 침해 प्रतिलिपि अधिकारको उल्लङ्घन, कपिराइटको भन्नु खोजेको। 불명 भनेको अज्ञात। 수사 조사 연구 अनुसन्धान सबै। 단속 지배 नियन्त्रण हुन्, दुईटै फिजमा हुन्। 음주 운전 थनसोक भनेको चाहिँ मापस नियन्त्रण। थन्सोक भएछ, थानसोक है, थानसोक थन्सोक भएछ, थानसोक। छिगुदे भनेको ट्राफिक भिड। छङ्गु छुजाङ र यो छङ दाबी अथवा माग फिजन सबै उस्तैमा हुन्, उस्तै शब्द हुन्। छेजोङजक थुदिय खेलगुक अन्तमा यो सबै फिजनमाले हुन्। गनहान छुछन सिफारिस, दुईटै सिफारिस हुन्। खोवे खोङजिजा अथवा खोवी खोङजिजा भनेको चाहिँ उच्च अधिकारी, फिजनमाले दुईटै। खोसु छ यो पनि उच्च अधिकारी नै हो। खिसोगन मुद्दा चलाउने अधिकार। त्यसै गरी अर्को पेजमा जाउँ, थोरै बाँकी रहेछ अर्को पेजमा। याक्छिङ संक्षिप्त नाम। नफुन छिकुप उच्च श्रेणी। खिसो थेसाङ अभियोगको लक्ष्य। छुङनिप्सङ तटस्थता। वाङनिप सल्लिप खुङनिप तिनवटा स्थापना, तिनवटा सेम फिजनमाल हुन्। युङ्गी मुगी हतियार दुईटा फिजनमाल हुन् यो पनि। योर्याङ र छेआन सुझाव यो पनि यस्तै यस्तै फिजनमाल हुन् है त। यस्तै यस्तै मिल्ने शब्दहरू मैले राखिदिएको छु सजिलो तपाईँहरूलाई भनेर। एक्जाममा पनि यसरी फिजनमालहरू चाहिँ छान्नुपर्ने हुन्छ। फिजनमाल फान्देमाल सबै आउँछ है एक्जाममा पनि, ख्याल गर्नु होला। आजलाई यति नै गरौँ, भोलि अर्को च्याप्टर हेरौँला। Thank you for watching.